येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नुभयो। तेस्रो दिन तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखेको ठाउँ हेर। आमेन। आज त्यो चिहान आज रित्तो छ।
म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र मर्यो भने त्यो जिउँदो व्यक्ति कहिले पनि मर्ने छैन भन्ने कुरा प्रभुको वचनमा लेखिएको कुरालाई बेलुन उडाएर हामी घोषणा गर्नेछौँ। म विशेष अनुरोध गर्न चाहन्छु कलाकार साथीहरू जो तपाईँहरूले नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ, गीत प्रस्तुत गर्दै हुनुहुन्छ, कृपा गरिकन स्टेजको दायाँ बायाँ साइडमा आएर बसिदिनुहोस्। र म विशेष गरिकन सन्तोष गुइदे र साथीहरूलाई यो स्टेजको बायाँ साइडमा आएर बसिदिनु हुनलाई अनुरोध गर्न।
येशू, हामी तपाईँलाई प्रशंसा गर्दछौँ तपाईँको नाउँको। प्रभु, तपाईँले हामीलाई यति अनुग्रह गर्नुभएको छ र हामी
येशूको पुनरुत्थान दिवसको उपलक्ष्यमा आयोजित यस समारोहमा उपस्थित यहाँ सबैलाई पुनरुत्थान महोत्सव 2018 को आयोजक समितिका तर्फबाट स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ।
घोषणा गर्ने काम बिहान झिसमिसेदेखि नै हामीले सुरु गरेका छौँ र आज दिनभरि हामी तपाईँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानको घोषणा गर्नलाई फेरि पनि प्रभु तपाईँले आज हामीलाई यो ग्राउन्डमा हामीलाई तपाईँले जम्मा गर्नुभएछ। हामी तपाईँलाई धन्यवाद प्रभु, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जो मरेकाहरूबाट पुनरुत्थान हुनुभयो। बाइबलले भन्छ।